भारतसँग सीमा जोडिएको बर्दियामा थप उच्च सतर्कता अपनाइएको छ। यति बेला भारत आउजाउ बन्द रहे पनि लुकीछिपी भारतबाट नेपाल आउनेको संख्या पनि बढिरहेको पाइएको हुँदा यस्तो लुकीछिपी आउजाउ गर्ने क्षेत्रमा भारतीय र नेपाली सुरक्षाकर्मी पनि खटाइएको छ। अहिले बर्दियामा क्वारेन्टाइनमा बस्ने अधिकांश भारतबाट आएका छन्। केही मलेसिया, कतार, दुबई लगायत नेपालका अन्य जिल्लाबाट पनि आएका छन्। बर्दियाका 8वटै तहमा गरी 400वटा बेडसहितको क्वारेन्टाइन कक्ष बनाइएको छ, जसमा अहिले 300 जनालाई क्वारेन्टाइनमा राखिएको छ। तीबाहेक होम क्वारेन्टाइनमा बस्नेको संख्या 800 भन्दा बढी रहेको छ। 6 जनालाई भने आइसोलेसनमा राखिएको छ, जसमध्ये 2 जनाको रिपोर्ट नेगेटिभ आएको छ। बाँकी 4 जनाको पनि सामान्य अवस्थामै उपचार भइरहेको बताउनुहुन्छ जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रशासकीय अधिकृत एवं सूचना अधिकारी बालकृष्ण अधिकारी।
टोटल 311 जना क्वारेन्टाइनमा अहिले बसेको अवस्था छ। 311 मध्ये महिलाको सङ्ख्या 21 छ भने पुरुष 269 रहेको छ। भने आइसोलेसनमा चाहिँ अहिलेसम्म 6 जना बिरामी हुनुहुन्छ, त्यो बर्दिया अस्पतालमा हुनुहुन्छ। आज चाहिँ कस्तो भयो भने 3टाको स्वाब कलेक्सन गरेर परीक्षणको लागि हामीले काठमाडौँ पठाएका थियौँ, जसमा चाहिँ 2टाको चाहिँ हामीलाई चाहिँ नेगेटिभ भएको भनेर आएको छ। एउटाको चाहिँ बेलुकासम्म चाहिँ रिपोर्ट आउँछ, अरू बाँकीको चाहिँ सब कलेक्सन गरेर काठमाडौँ पठाउने क्रममा रहेको छ।
गुलरिया नगरपालिकाले नागरिकलाई अत्यावश्यक काम बाहेक अन्य कामका लागि घर बाहिर ननिस्कन आग्रह गरेको छ। गुलरिया नगरपालिकाले स्रोत साधनले भ्याएसम्म चोक चोक र गाउँ गाउँमा सोडियम क्लोराइड केमिकल नगर क्षेत्रमा छर्किरहेको बताउनुहुन्छ गुलरिया नगरपालिकाका सब इन्जिनियर अर्जुन लम्साल।
यो गुलरिया नगरपालिकाले अब लगभग लगभग 12 वार्डमा हामीले क्लियर छर्छौँ र 12 वार्डको चाहिँ अब हाम्रो यो नगरपालिकाको स्रोत साधन जहाँसम्म पुग्छ भनौँ, यथार्थ भनेर त बाटोहरू भएको ठाउँमा हुनु पऱ्यो, बाटो नभएको ठाउँमा चाहिँ अपुग चाहिँ हुनसक्छ, अन्यथा सबै वार्डमा चाहिँ हामी पुगाउँछौँ। त्यसपछि अहिले यो हामीले चाहिँ सोडियम क्लोराइड भन्ने एउटा यो केमिकल हो, यो छरिरहेछौँ र यसले चाहिँ भाइरसहरूलाई निष्क्रिय बनाउँछ भन्ने उद्देश्यले स्वास्थ्यले प्रमाणित गरेर स्वास्थ्य शाखा मार्फत दबाईहरू उपलब्ध गराएको अनुसार अहिले गुलरिया नगरपालिका मार्फत अहिले छिट्ने कार्यक्रम भइरहेछ।
अहिले बर्दियाका 8वटा तहमा कोरोना भाइरस कोभिड-19 को विषयमा जानकारी गराउने, गाउँघरमा कोही नयाँ मानिस देखा परे वा आफन्त बाहिरबाट आए तत्काल प्रहरी वा स्वास्थ्यकर्मीलाई खबर गर्ने व्यवस्था मिलाइएको छ। त्यसका लागि विभिन्न समिति उपसमिति गठन गरी वाडा वाडामा सन्देश दिनुका साथै जिल्ला बाहिरबाट आएकाहरूको तथ्याङ्क लिने र उनीहरूलाई होम क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाइएको गुलरिया नगरपालिका वाडा नम्बर 1 का वाडा अध्यक्ष प्रताप कुमार गौतमले बताउनुभयो।
अहिले विश्वमा फैलिएको महामारी मानवीय सङ्कट परेको बेलामा हामीले सबैभन्दा पहिला आफ्नो वडाको जनतालाई सुरक्षित राख्नुको निमित्त हामीले एउटा चाहिँ स्वामी विवेकानन्द आधारभूत विद्यालय छेदापुरमा 10 बेड सहितको चाहिँ क्वारेन्टाइन निर्माण गरेका छौँ। त्यहाँ चाहिँ 9 जना चाहिँ हाम्रो जनताहरू चाहिँ विशेष गरी भारतबाट आएका मान्छेलाई विशेष निगरानीमा राख्ने र उनलाई क्वारेन्टाइन राख्नुपर्ने भएको हुँदा त्यहाँ राखिरहेको अवस्था छ। उनीहरूलाई नास्ता, पानी, औषधि, उपचार सबै कुराको व्यवस्था हामीले गरेका छौँ।
देशव्यापी लकडाउनलाई पालना गराउन जिल्ला प्रशासन कार्यालय बर्दियाले घरबाट बाहिर ननिस्कन आग्रह गर्दै निषेधाज्ञा जारी गरेको छ। दैनिक उपभोग्य वस्तुको आवश्यकताको लागि जिल्लाका 8वटा स्थानीय तहसँग समन्वय गरी नागरिकलाई पायक पर्ने स्थानबाट खाद्यान्न सामग्री खरिद गर्न आह्वान गरेको छ, जसका लागि बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म खाद्यान्न र किराना पसल सञ्चालन गर्न अनुमति दिएको छ। स्थानीयवासीले लकडाउन सरकारको सही निर्णय भएको भन्दै यसलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्ने बताउँछन्।
राम्रो छ, लकडाउन गरेपछि यो चाहिँ कोरोना भाइरस जुन चलिराखेको छ त्यो नियन्त्रणमा आउँछ। सरकारले जे गरेछ लकडाउन राम्रो नै गरेछ।
अब के गर्नु पर्ला?
अब जनताहरूलाई चाहिँ सामानहरू छ नि, खाद्यान्न वस्तुहरू समयमा उपलब्ध गराइदिनु पर्यो।
यो समयमा व्यापारीहरूले साबिकको मूल्यभन्दा बढी लिइरहेको जनगुनासो बढेपछि खाद्यान्न पसलमा कालोबजारी नहोस् भन्नका लागि उद्योग वाणिज्य सङ्घ गुलरिया बर्दियाले जिल्ला प्रशासनसँग समन्वय गरेको छ। उपभोक्तालाई सहज रूपमा सामान उपलब्ध गराउन सबैलाई जानकारी दिइसकेको उद्योग वाणिज्य सङ्घ गुलरियाका उपाध्यक्ष मनोज यादवले बताउनुभयो।
प्रशासन, जिल्ला प्रशासनको समन्वय गरेर हजुरको 10 देखि 4 बजेसम्म खाद्य किराना पसल अनि हजुरको पानी, दुध डेरी अनि यस्ताहरूलाई 10 देखि 4 बजीसम्म गर्न समन्वय गरेर पुरानै दर रेटमा त्यस्तो कालोबजारी भयो भने हामीले प्रचलित कानुन अनुसार हामीले कारवाही गर्छौँ।
बर्दियामा विशेष गरी भारतसँग सीमा जोडिएका कारण उच्च निगरानी राख्दै आएको छ। कोरोना विरुद्ध होम क्वारेन्टाइनमा बस्नु नै यसबाट बच्ने उत्तम उपाय रहेको छ। अब बाँकी रहेको लकडाउनको समयलाई सबै नागरिकले इमान्दारिताका साथ पालना गरी कोरोनाको संक्रमण समाप्त पार्न जरुरी रहेको छ। ABC reporter Deepak Sharma, Bardiya.